So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। सो बेलुका रात परिसक्यो गाइज, चाहिँ 6 बजीतिर भ्लगको स्टार्ट भइरहेको छ है। सो देख्न सक्नुहुन्छ बाहिर चाहिँ यस्तो भइसकेको छ हो। अनि सो गाइजहरू च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो यो च्यानलमा चाहिँ डेली रूपमा मोटरसाइकलबारे इन्फर्मेसन भ्लगहरू आउने गर्छ। मुसा कुदेको कुदेको छ गाइजहरू हो। अनि सो गाइजहरू सबैजनाले माया र सपोर्ट बबाल तरिकाले गरिदिनु होला है। अनि गाइजहरू आज चाहिँ भ्लग बनाउने भन्दा भन्दै भन्दा भन्दै ढिलो भयो क्या, किनकि अब मार्केट जानु पऱ्यो नि त। अनि सामानहरू, मेसको सामानहरू होइन, खानेकुराको सामानहरू ल्याइयो गाइजहरू। अनि सो अहिले चाहिँ देख्न सक्नुहुन्छ दामी भइरहेछ हो हाम्रो क्युबको नजारा गाइजहरू, यस्तो छ होइन, झिलिलिलिलिलिली बलिरहेछ हो। अनि गाइजहरू धेरैजनाले कमेन्टहरू गरिराख्नु भएको छ, धेरैजनाले माया सपोर्ट गरिराख्नु भएको छ हो। सो तर धेरैजनाले सपोर्ट गरे पनि सब्सक्राइब गर्नुभएको छैन गाइजहरू। प्लिज भिडियो मात्रै हेरिराख्नु भएको छ हो, सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैजनाले एकदम तपाईँको माया सपोर्ट गरिदिनु होला है। अनि सो हाम्रो एकजना एक दुईजना भनौँ न कमेन्ट त धेरैले गर्नुभएको छ हो गाइजहरू। अनि सो तपाईँहरूको को कसो कमेन्ट आएन हो, म त्यसको लागि क्षमा माफी चाहन्छु, किनकि होइन अब म हुन्छ नि अब दिनभरि काममा बिजी हुन्छ, बेलुका आएर अब होइन भिडियो बनाउँदैछु, कमेन्ट त हेर्छु, अब कतिको देख्दिनँ पनि, कतिको धेरैवटा कमेन्ट हुन्छ नि त गाइजहरू। अनि सो देख्दिनँ क्या। अनि सो त्यही भएर तपाईँले फेरि पनि कमेन्ट गर्न सक्नुहुन्छ है। अनि सो हाम्रो एकजना ब्रदरहरूले कमेन्ट गर्नुभएको थियो कि लाइसेन्सको बारेमा है। यहाँनिर लाइसेन्स, अब यहाँको लाइसेन्स, यहीँको लाइसेन्स बनाउनको लागि चाहिँ एउटा आइडेन्टिटी चाहिन्छ हो। अब यहाँको आइडेन्टिटी छैन हामीसँग, हुँदैन होइन। सो फरेनरबाट पट्टिबाट पासपोर्टपट्टिबाट पनि बनाउनु मिल्छ है गाइजहरू है। अनि सो अर्को कुरो भनेको नेपालको लाइसेन्सले काम गरिहाल्छ यहाँनिर, तपाईँहरूको यहाँको लाइसेन्स नबनाउँदा पनि भइहाल्यो नि होइन। तपाईँको नेपालको लाइसेन्स बोकेर आउनु ड्राइभिङमा आउँदाखेरि तपाईँलाई यहाँ कार्ड बनाइदिन्छ होइन। सो तपाईँ यहाँ जहीँ पनि कुदाउन सक्नुहुन्छ, यहाँनिर धेरैजना नेपालीहरूले कुदाइरहेको छ त्यसरी। अब यहीँको लाइसेन्स त किन बनाउनु र हामीलाई होइन। सो हुन त यहीँको लाइसेन्स बनाउँदा चाहिँ राम्रो हो, तर अलिकति त्यसको लागि प्रोसेसिङ हुन्छ क्या त्यसमा अब होइन, अब प्रोसेसिङ लामो छ क्या त्यसमा चाहिँ। अब कम्पनीपट्टिबाट ए हाबीजाबी होइन, त्यो त्यतापट्टि नसोचौँ। तपाईँले यसो गर्नुहोस्, तपाईँले यहाँको लाइसेन्स बनाउनु भन्दा पनि नेपालकै लाइसेन्स बोकेर आउनुहोस्। तपाईँलाई यहाँनिर आएर तपाईँले काम गर्दा तपाईँलाई कार्ड बनाइदिइहाल्छ होइन। सो तपाईँको नेपालको लाइसेन्स सो गर्ने बित्तिकै मैले गाडीको एक्सपिरियन्स छ यताउति भन्ने बित्तिकै तपाईँले होइन अब आरामले होइन नेपालको लाइसेन्स कुदाउन सक्नुहुन्छ क्या गाइजहरू हो। अनि सो त्यो हो होइन। अनि सो हाम्रो चाहिँ यहाँनिर इन्टरभ्यू भएको छैन है। सो अर्को ब्रदरले सोध्नु भएको थियो, हाम्रो इन्टरभ्यू त भएको पनि छैन गाइज हो। मेडिकल त हाम्रो अस्ति मैले भने नि तपाईँहरूलाई अलिकति यो औँला दुलो बनाएर अलिकति त्यो ब्लड चेक गरेर त्यो के भयो कसो भयो केही केही थाहा छैन हामीलाई होइन। अब इन्टरभ्यू त हाम्रो जति नेपालमा भयो हामीलाई जुन यहाँको म्याडम र एकजना होइन बुढाबुढी छ म्याडम र भनौँ न सर छ होइन। अनि सो उहाँहरूले नै हामीलाई फेस टु फेस इन्टरभ्यू लिएको है गाइजहरू होइन। So face to face interview लिएको होइन। So face to face interview लिएको, हामी इन्टरभ्यू पास भएर पनि उहाँबाट काठमाडौँबाट हिँड्ने बेलामा पनि हामीलाई हिँड्ने बेलामा पनि इन्टरभ्यू फेस गरेर होइन, सो भिडियो कलमा बोलेर होइन। सो अब हुन्छ नि अब यहाँबाट चाहिँ अब हामीले जुन पहिला इन्टरभ्यूमा पास भएको मान्छे हो कि होइन भनेर फेरि एकचोटि कन्फर्म गर्नुलाई हामीलाई उहाँ हिँड्ने बेलामा पनि मलाई हामीलाई होइन के भन्छ अफिसमा हामीलाई कन्ट्याक्ट गराएको थियो कि। अनि सो हामी पाँचैजनालाई देखेर अनि सो हाम्रो कन्ट्याक्ट नम्बर लिएर हामी कन्ट्याक्ट गर्दा गर्दै आएको त्यसरी हो। अनि हाम्रो यहाँ आएर चाहिँ इन्टरभ्यू केही भएको छैन क्या। कतिको इन्टरभ्यू पनि लिन्छ भन्छ, कतिको लिँदैन भन्छ, कतिको मेडिकल लिन्छ भन्छ, कतिको लिँदैन भन्छ। मेडिकल लियो भने हाम्रो चाहिँ त्यही हो, अब नेपालमा जस्तो पुरै छाती लुगा सुगा खोलेर त्यो छातीको यसरी चाहिँ गरेन है, सानो खुन निकाल अलिकति त्यति हो क्या गाइजहरू है। त्यति डराउनु पर्दैन। मेडिकल चाहिँ यहाँ हाम्रो चाहिँ गरेको छैन, अब अरूको चाहिँ गरेन होइन। सो अस्ति यहाँ एक दुईवटा कम्पनीमा त्यो हुन्छ नि अब सुन्दै थिएँ कतै कसको मेडिकल पनि गर अरे भनेको होइन। सो हाम्रो चाहिँ मेडिकल गरेन है, इन्टरभ्यू पनि हाम्रो गरेको छैन है गाइजहरू। अब यो विषयमा चाहिँ मैले अस्ति पनि भनेको थिएँ गाइजहरू तपाईँहरूलाई है। सो कम्पनी चेन्जको विषयमा चाहिँ नि अब हुनु त 6 महिना पुगे पछाडि अब होइन आफूले भन्नु त सकिन्छ कम्पनीलाई होइन, म चेन्ज गर्छु भनेर। अब हुन्छ नि अब मलाई उयो गर्दै भन्नु त सकिन्छ आफूले, मलाई यो कम्पनीमा काम गर्नु छैन, मलाई लिभ दियो यो कम्पनीबाट होइन, म अर्को कम्पनीमा जान्छु भन्नु त सकिन्छ त्यसरी। तर पनि अब कम्पनीले तपाईँलाई दिन्छ दिँदैन नि। अब कम्पनी चेन्ज गर्छु भन्दा त कम्पनीले मान्छ मान्दैन कि, मान्यो भने त लु ठिकै छ कम्पनीले दिन्छ। कतिजनाले त चेन्ज गरेर पनि काम गरिरहेको छ, त कतिले कम्पनीले दियो भने त जाने हो नि चेन्ज गरेर होइन। सो कम्पनीले अब आफूले रिजाइन माग्दाखेरि कम्पनीले दिएन भने त अब के चाहिँ गर्ने त होइन, यहीँ काम गर्नु पऱ्यो होइन। सो कि भागेर काम गर्नु पऱ्यो। अब कतिलाई दिन्छ कतिलाई दिँदैन क्या, धेरैजनालाई पनि दिइरहेको छ, कतिजनालाई दिएको पनि छैन। मैले सुनिरहेको हुन्छु गुनासोहरू नि होइन, नेपाली दाजुभाइले धेरैजना कुरो गरिरहेको हुन्छ। कम्पनी चेन्जको विषयमा चाहिँ त्यस्तो छ। अब यहाँ हुनु त अब 6 महिना बितिसकेपछि चाहिँ अब चेन्ज गर्नु चाहिँ पाउँछ हो, अब 6 महिना बितिसकेपछि चेन्ज गर्नु पाउँछ। तर अब हुन्छ नि अब कम्पनीले दिनु नदिनु कम्पनीको ठाउँमा छ है, त्यो तपाईँको त्यो आफ्नो हातमा हुँदैन है, त्यो भनेको कम्पनीको हातमा हुन्छ है।
कतिलाई रिजाइन दिन्छ कम्पनीले होइन, कतिलाई दिँदैन, त्यो सब कम्पनीमा हातमा हुन्छ। तर चेन्ज गर्नु चाहिँ पाइन्छ, आरामले पाइन्छ है। धेरैजनाले गरि पनि रहेको छ, कतिजनाले गर्नु दिएको पनि छैन, कम्पनीले दिँदैन पनि कतिजनालाई, कतिजनालाई दिइराखेको छ है। सो त्यसमा चाहिँ भनेको तपाईँले कन्भिन्स, कम्पनीले कन्भिन्स, अब कम्पनीले रिजन सोध्छ किन चेन्ज गर्छ, के कारणले चेन्ज गर्छ होइन, तँलाई के भएन कसो भएन त्यो सबै सोध्छ क्या कम्पनीले होइन। सो तपाईँले चाहिँ सबै रिजन खुलाउनु पर्ने हुन्छ। अनि सो कम्पनी चेन्ज गर्नु चाहिँ आरामले पाइन्छ यहाँनिर, आरामले पाइन्छ। हेर्दै जाउँ, हामी पनि 6 महिना त भयो, अब बिस्तारै बिस्तारै हामीलाई पनि होइन अब हुन्छ नि, अब चेन्ज गर्नु मन लाग्यो भने अब ठिक लागेन पछि पछि ठिक लाग्दै गएन भने पनि हामी पनि चेन्ज गर्नु सक्छौँ कि बा, हेर्दै जाउँ गाइजहरू है। सो तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है गाइज। अनि गाइजहरू मैले मेडिकलको बारेमा तपाईँहरूलाई भनिहालेँ। मेडिकल चाहिँ मोरिससमा चाहिँ मेडिकल भनेको त्यही हाम्रो चाहिँ त्यो नेपालमा गरे जस्तो चाहिँ गरेन, त्यही अलिकति खुन मात्रै निकालो होइन। सो अरूको के के कसो गरेर कस्तो तरिकाले गर त्यो चाहिँ थाहा छैन गाइजहरू है। मेडिकल यहाँ पनि गर्छ भनेर सुनेको थियो, तर हामीलाई चाहिँ त्यति खुन मात्रै निकालो है होइन। त्यही पनि हामीले काम गरेकै ठाउँमा आएको थियो मान्छे, बोसले बोलाएको छ होइन, आएको थियो भनौँ न, अब फार्मेसीको मान्छे बोलाएको छ, आएको थियो। अनि अलिअलि खुन चाहिँ निकाल्यो, त्यो उनीहरू गफसप गर्दै थियो। एकछिन पछि के के भनौँ हामीले के भएको छ, ठिकै छ भनेर सोद्धा गुड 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 भन्दै भनौँ हो हामीलाई। सो त्यसो भनौँ गाइजहरू, हाम्रो मेडिकल चाहिँ त्यस्तै नर्मल भयो है। अनि गाइजहरू अर्को कुरो भनेको मेरो वाट्सएप नम्बर मैले कुनै कुनै भिडियोमा त हाल्न बिर्सिँदो रहेछु क्या गाइजहरू, एडिट गर्दा गर्दा। अनि सो तपाईँलाई यो भिडियोमा पनि अगाडि वाट्सएप नम्बर सो भइरहेको हुन्छ, प्लिज मलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ है। अनि होटल लाइनमा पनि यहाँ म पनि होटल लाइनमै हो, तर हाम्रो चाहिँ अर्कै खालको होटल हो गाइजहरू है। त्यस्तो हुन्छ नि साउथ इन्डियन खानासाना यस्तो यस्तो चाइनिज होइन, यस्तो केही पनि होइन। हाम्रो चाहिँ सिर्फ यहीँको लोकल खाना बन्छ क्या, जस्तै दालपुरी रोटी भयो होइन, अनि त्यो गातो बिमाहरू यस्तो उस्तो धेरै छ क्या गाइजहरू त्यस्तो होइन। यहीँको खाना फुडहरू बन्छ हाम्रो चाहिँ, त्यो भनौँ न आउट अफ कन्ट्रीको फुड चाहिँ बन्दैन हाम्रोमा चाहिँ। चाइना जस्तै अब चाइनिज फुडहरू भयो, साउथ इन्डियन फुडहरू, इन्डियन फुडहरू भयो होइन। सो विदेशी विदेशी चिजहरू हाम्रो होटलमा चाहिँ बनिँदैन, हाम्रो एउटा फ्यामिली बिजनेस हो है। सो तपाईँहरू अब कस्तो होटलमा आउन लाग्नु भएको छ, तपाईँ हिजोको भ्लग हेरिहाल्नु भयो होला। हिजोको भ्लगमा त्यो दाइहरू सबै पनि जति पनि आएको छ त्यो सब होटलमा आएको हो होइन। सो त्यो सब होटलमा आएको हो दाइहरूको होइन। सो अब 17 जना कतिजना ग्रुप थियो हिजो मैले दाइहरूलाई लिनु गएको भने एयरपोर्टमा भ्लग हालेको थिएँ, हेरिहाल्नु होला गाइजहरू है। सो सबै दाइहरू एयरपोर्टमा भन्छ नि होटलमा आएको हो होइन। अनि सो हाम्रो चाहिँ त्यस्तो हो, फ्यामिली बिजनेस हो गाइजहरू। हाम्रो चाहिँ होटलमा अब त्यस्तो हुन्छ है, हाम्रो चाहिँ 8 घन्टा ड्युटी पुरा चाहिँ 8 घन्टा हो, कोही बेला 8 घन्टा अलिकति 10-15 मिनट ढिलो ढिलो पनि हुन्छ है। सो हाम्रो प्रायः चाहिँ 7.5 घन्टाको बिचमा चाहिँ हाम्रो छुट्टी भइसक्छ है। अनि हाम्रो ओभर टाइम सोभर टाइम केही छैन, हाम्रो फिक्स सेलेरी जस्तै छ होइन। सो गाइजहरू अनि सो तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने होइन, सो राम्रोसँग बुझेर आउनु होला, डल्ले खानु नपर्नु होला है। एकदमै धेरै डल्लेहरूले डुबाइरहेको छ नेपालबाट आउँदाखेरि है, 4 लाख 5 लाख रुपियाँ लिइराखेको हुन्छ। त्यत्रो पैसा तिरेर ऋण काटेर आइसकेपछि यहाँनिर अब तपाईँले ऋण तिर्ने भनेको त अब होइन 50,000 बचाउँदा नि आफै हिसाब गर्नु न, 4 लाखको कति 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 महिनामा तिरिन्छ होइन। त्यसको ब्याज तिर्दा लगभग 1 वर्षै जान्छ क्या गाइजहरू। सो धेरै लगानी तिरेर चाहिँ नआउनु होला। हामी पनि लगानी त त्यही हो, अब 3 3.5 त्यो तिरेर आएको हो है। अहिलेसम्म यहाँ हिजोको दाइहरू पनि 3.5 तिरेर आएको हो सबैजना होइन। प्रायः आउने 3.5 तिरेर आउने क्या गाइजहरू। कसै कसैले चाहिँ 4 लाख 4.5 लाखसम्म लिइरहेको हुन्छ क्या है। अनि ल गाइजहरू सबैजनाले होइन भिडियोलाई सेयर पनि गर्नु होला, लाइक पनि गर्नु होला, सब्सक्राइब पनि गर्नु होला गाइजहरू। आज रात परिहाल्यो, टेन्सन नलिनु होला है। आज अलिकति ढिलो आउने पर्यो भ्लग गाइजहरू। यस्तो अँध्यारो भइसक्यो, देख्न सक्नुहुन्छ, जुन पनि माथि देखिरहेको छ, आधे कल्चो हो। अनि सो सबैजनाले माया सपोर्ट गरिदिनु होला गाइजहरू। डेली रूपमा भ्लगहरू आइरहेको हुन्छ हो। सो तपाईँहरूले यसरी नै कमेन्ट गर्नु होला क्या, धेरै कमेन्ट भयो भने अझ धेरै हौसला हुन्छ क्या गाइजहरू होइन। ओहो को कोले चाहिँ के के चाहिँ कमेन्ट गरेछ र के के सोधेछ त भन्ने अलिकति हौसला हुन्छ क्या गाइजहरू। अनि सो को कसको कमेन्टको रिप्लाई आएन गाइजहरू, प्लिज गुनासो नमान्नु होला है। मैले वाट्सएप नम्बर दिइराखेको छु है, वाट्सएपमा पनि तपाईँले सोध्न सक्नुहुन्छ है। अनि सो मलाई यही भिडियोको कमेन्ट सेक्सन पनि खुल्ला हुन्छ मेरो, जहिले तहिले ओपन हुन्छ है, कमेन्ट पनि गर्न सक्नुहुन्छ गाइजहरू। प्लिज सबैजनाले है, सो सबैजनाले माया सपोर्ट गरिदिनु होला गाइजहरू। Okay, bye bye.